हेलो साथीहरू, युट्युब च्यानल मेरो कृषिमा तपाईहरुलाई फेरि पनि स्वागत छ। यो चाहिँ तपाईको लगातार वर्षाको कारणले गर्दाखेरि खोर्सानीको चाहिँ अब यस्तो अवस्था भएको छ। यो चाहिँ भदौ महिना सुरुदेखि नै पानी र हुस्से फङ्गीले गर्दाखेरि चाहिँ खोर्सानीलाई पुरै असर परेको छ र यसको चाहिँ फङ्गीले गर्दाखेरि चाहिँ यसको डाँठ कुहिएर चाहिँ मर्ने क्रम जारी छ। यसरी डाँठ कुहिँदै ओइलेर मर्न थालेको छ। र अब यसको लागि चाहिँ उचित औषधि चाहिँ के हो, यसमा चाहिँ अब धेरै नै कन्फ्युज भइयो। र यसमा चाहिँ एग्रोभेटमा पनि तपाईको औषधि त दिन्छ, तर त्यसले पूर्ण रूपमा चाहिँ अब काम गरेको जस्तो चाहिँ लागेन। र यसरी ओइलेर डाँठ कुहिएर जरादेखि नै पुरै कालो भएर कुहिएर र त्यसमा चाहिँ अब अंश किराले आक्रमण गरेर चाहिँ खोर्सानी चाहिँ यसरी नष्ट हुँदैछ। ल हेर्नु सक्नुहुन्छ, यो चाहिँ केही दिनको पानीले 8-10 दिनको पानीले चाहिँ यस्तो अवस्था बनाएको छ खोर्सानीको। र यो चाहिँ धेरै नै निकालेर चाहिँ अब उखालेर नष्ट गरिसकेको छ र पनि अझै पनि ओइलिने क्रम चाहिँ जारी नै छ। र यसमा औषधि पनि युज गरेको र त्यस्तो खासै सकारात्मक अब रिजल्ट चाहिँ आएको छैन र पनि अब हेर्न बाँकी छ। र यसरी फल पनि कुहिएर यो हुस्सेले गर्दाखेरि चाहिँ कुहिएर झर्ने क्रम पनि जारी नै छ। र यसको चाहिँ औषधि चाहिँ अब उचित औषधि चाहिँ अहिलेसम्म चाहिँ अब त्यस्तो पत्तो लागेको छैन। र यसको निर्मूल, यो रोगको निर्मूल हुने खालको अब औषधि चाहिँ कसैलाई थाहा छ, तपाईहरुलाई कसैलाई यो भिडियो हेरेर कसैलाई जानकारी छ भने चाहिँ जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। र मैले चाहिँ अब यसमा केही औषधिहरू चाहिँ युज गरेको छु र केही मात्रामा चाहिँ अब रोकथामको लागि चाहिँ अब युज गरेको र केही मात्रामा चाहिँ अब रोकिएको जस्तो चाहिँ अब जस महसुस गरेको छु। र यो औषधिको चाहिँ मैले सम्पूर्ण विवरण चाहिँ यो भिडियोको लास्टमा राखेको छु र त्यसमा चाहिँ अब के के युज गरेको छु त्यो हेरेर तपाईहरुले पनि जानकारी दिनुहोला। र यो चाहिँ यसरी नै कुहिएर यो एकपाटा रोगले चाहिँ अब धेरै वर्ष भयो यसरी सताएको यो अकबरे खोर्सानीलाई। र यो एकपाटा रोगले पनि धेरै आक्रमण गरिरहेको छ र यो फल एकपाटा कुहिने र एउटा दुईटा गर्दै पुरै खोर्सानी नै बोटमा नै पुरै फलै अकबरेको यो पुरै झ्याङै नै त्यसरी एकपाटा रोग लागेर नष्ट हुने पनि क्रम जारी छ। र यो मेन चाहिँ तपाईको फङ्गिसाइडले गर्दाखेरि चाहिँ जरा कुहिएर डाँठ कुहिएर कालो भएर चाहिँ मरेर यो चाहिँ एकदमै ठुलो समस्या, यो अकबरेलाई चाहिँ धेरै नै ठुलो समस्या जस्तो लागेको छ मलाई यो। र यसको चाहिँ पूर्ण रूपमा चाहिँ अब निर्मूल यो रोगको चाहिँ अब जरैबाट अब उखालेर फ्याल्ने खालको चाहिँ अब त्यस्तो औषधि चाहिँ के हो, तपाईहरुसँग केही त्यस्तो केही जानकारी छ भने चाहिँ बताइदिनु होला। र यो चाहिँ पुरै यहाँ हेर्न सक्नुहुन्छ मल्चिङमा रोपेको खोर्सानी हो। र केही मात्रामा मात्रै अब यसको 50% मात्रै अब राम्रो छ र यसको चाहिँ अब 50% जति चाहिँ पुरै नै यसरी नै ओइलिएर जस्ट पानी पर्ने र त्यस पछाडि घाम लागेपछि चाहिँ ओइलिने क्रम देखा पर्ने र त्यसरी नै एउटा दुईटा एउटा दुईटा गर्दै पुरै झ्याङै ओइलेर मर्ने क्रम चाहिँ अब त्यसरी नै अब जारी नै छ र धेरै नष्ट गरिसकेको छु। र पनि अझै पनि तपाईको यो चाहिँ अब रोकथाम भएको छैन, औषधिले अनि त्यस्तो केही सकारात्मक चाहिँ अब केही रिजल्ट देखाएको छैन। र अब फेरि पनि त्यस्तो केही औषधि चाहिँ अब यसको रोगबाट केही छुटकारा पाउने निर्मूल छ भने चाहिँ तपाईहरुसँग थाहा छ भने चाहिँ बताइदिनु होला। र यो एकपाटे रोग यसको पनि अब यो फलमा चाहिँ एकपाटा कुहिने र यसरी फल कुहिएर झर्ने मर्ने यस्तो पनि छ भने बताइदिनु होला कृपया। र मेरो भिडियो हेरेर जतिजनाले पनि साथ दिनुहुन्छ, तपाईहरुले मन पराइदिनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। र यसको चाहिँ मैले केही विवरण राखेको छु, यो औषधिको चाहिँ कतिको उपयोग छ जानकारी दिनुहोला।